What's up guys, it's me Love Tamang once again from the Explorer Dubai. सधैँ चाहिँ आज चाहिँ म डिफ्रेन्ट ठाउँ भनौँ, एक्सर्साइज गर्ने ठाउँ जिममा आएको छु। यो चाहिँ म बस्ने अपार्टमेन्टको जिम हल हो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँनिर के के छ भनेर। Let's go for the workout together. ढोकाबाट छिर्ने बित्तिकै तपाईँले यहाँनिर मल्टी जिम देख्न सक्नुहुन्छ। यो चाहिँ अब धेरै नै आकर्षक तरिकाले बनाइएको छ भने यहाँनिर हामीसँग दुईटा ट्रेडमिल छ। अब जुन ट्रेडमिलमा चाहिँ म केही छिनमा रनिङ गर्छु जस्ट 15 मिनट्स भने, त्यसपछि यतातिर साइक्लिङ अनि यहाँनिर अरू विभिन्न एक्सर्साइज गर्ने ठाउँहरू छ। यो हाम्रो जिम हल यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ क्वाइट रहेछ। मसँग केही मेरा साथीहरू अहिले एकछिनमा ड्युटी सकेर आउनुहुन्छ। धेरै नै आकर्षक तरिकाले बनाइएको यो 24th फ्लोरमा एभाइलेबल हाम्रो जिम हल भनौँ न। अनि यहाँबाट यता सिधै तपाईँ आउनुभयो भने यहाँनिर झ्यालबाट धेरै नै राम्रो ठाउँ यो सार्जा देख्न सक्नुहुन्छ। यो पारी भनेको चाहिँ सार्जा हो र यता केही दायाँपट्टि भने के अरे देब्रेपट्टि भने ममजार पार्क छ। अनि यतातिर यो सबै देखिएको भनेको सार्जा हो। यहाँनिरबाट नाइस भ्यू हेर्दै अब एक्सर्साइज गर्नुपर्छ। तपाईँहरूलाई केही दिनपछि म यताको भ्यू पनि देखाउनेछु। यहाँ टाढा टाढा तपाईँ देख्न सक्नुहुन्छ झ्यालबाट क्षितिज पारी घाम पनि डुब्न लागेको भने केही रिफ्लेक्सन सीमा घामको आइरहेको छ। यसरी यहाँनिर हाम्रो जिम हल छ। यहाँनिर चेस्टको एक्सर्साइज गर्ने ठाउँ, यहाँनिर यो पनि चेस्टको हो भने यहाँनिर थाईको एक्सर्साइज गर्ने ठाउँ छ। यो दुइटै थाईको हो भने यहाँनिर अर्को लामो बारबेल छ जुन चेस्टको गर्नलाई देखि लिएर तपाईँले थाईको एक्सर्साइज गर्न सक्नुहुन्छ भने यो भने सबैभन्दा बेस्ट मलाई लागेको उपकरण यो चाहिँ तपाईँको बेल्लीको लागि हो भने यतातिर अर्को पनि छ। के भन्छ यसलाई चाहिँ बाइसेपको गर्नलाई यहाँनिर केही बलहरू राखिएको छ भने यहाँनिर यता जेन्ट्स टोयलेट छ। निकै ठुलो एरियामा यहाँनिर निकै धेरै बारबेलहरू छ भने यो डोरी पनि छ। लास्ट टाइम मैले डोरीको एक्सर्साइज पनि गरेको थिएँ। यो डोरी चाहिँ तपाईँले मिलिट्रीहरूले गरेको देख्नुभएको छ होला एक्सर्साइज यो डोरीबाट भने यहाँनिर केही डम्बेलहरू राखिएको छ यसरी मिलाएर। यहाँनिर चाहिँ म्याक्सिमम वेट भनेको 25 केजीको डम्बेल छ। यसरी नै मेरो सानो सर्ट भिडियो तपाईँलाई जिम हलको मैले देखाइहालेँ। यो चाहिँ कोन्कोर्ड टावरमा अवस्थित हाम्रो जिम हल। यो अपार्टमेन्टमा बस्नेहरूले फेसिलिटी लिन सक्छ। Okay guys, thank you for having me. Okay guys, कस्तो लाग्यो त तपाईँलाई मेरो यो सानो स्विट भिडियो फ्रम हाम्रो कोन्कोर्ड टावरको अपार्टमेन्ट जिम हलबाट? ओके गाइज, अहिले चाहिँ भन्नुपर्दा म भर्खरै एक्सर्साइज सकेर मेरो बिल्डिङको रुफटपमा आएको छु। यहाँनिर पछाडि देख्न सक्नुहुन्छ सानो स्विमिङ पुल पनि छ चिटिक्क बनाएर। अहिले भने स्विमिङ पुल चाहिँ खाली रहेछ। यहाँनिरबाट यसरी घुम्दाखेरि तपाईँ रुफबाट बाहिर पुरै सिनारियो देख्न सक्नुहुन्छ। पर देखिएको यो ममजार पार्क हो। अहिले चाहिँ रिसेन्टली क्लोज रहेछ, बिच चाहिँ पार्क चाहिँ ओपन छ भनेर सुनेको छ। अब विन्टर लागेपछि हामी यो एरियामा जानेछौँ स्विमिङ गर्नको लागि। अहिले भने तपाईँ यहाँ पछाडिको भ्युज हेर्नुहोला। मैले भनिहालेँ, अहिले भने म यो मेरो अपार्टमेन्टको रुफटपमा छु। यहाँनिर देख्न सक्नुहुन्छ सार्जा जाने गाडीको लर्केताल। यो मासतिर देखिएको सबै एरिया चाहिँ सार्जा हो भने केही अगाडि तपाईँले यहाँनिर सानो क्यानल ल्याएको देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले मुमजारको बिच पनि भन्न सक्नुहुन्छ, मुमजारको बिच। र पर क्षितिज पारी तपाईँले ठुलो समुद्र र केही आइल्यान्डहरू बनाएको देख्न सक्नुहुन्छ भने यो बाटो चाहिँ तपाईँलाई ममजार पार्क हुँदै सार्जातिर जाने बाटो हो भने यहाँनिर अगाडि तपाईँ देख्न सक्नुहुन्छ धेरै नै रमणीय ठाउँहरू। यो हो दुबई सिटी।
यहाँनिर तपाईँले यता अगाडि भने एयरपोर्ट देख्न सक्नुहुन्छ। यो चाहिँ दुबईको एयरपोर्ट टर्मिनल 1, 2, 3 गरेर यहीँनिर छ। हामीहरू जुन एयरपोर्टबाट सधैँ हाम्रो घर जान सक्छौँ। यहाँनिर देख्नुहुन्छ तपाईँले मेरो अपार्टमेन्टको रुफटपबाट देखिएका बिल्डिङहरू। साँझ परिसकेको छ, अहिले भने इभिनिङको 7:30 भइसकेको छ। गर्मी मौसमको कारणले गर्दा केही वेदरहरू चाहिँ खासै राम्रो छैन, त्यही भएर पर परको दृश्यहरू राम्रो देख्न सकिँदैन। ओके गाइज, विन्टरमा म पूर्ण भिडियो बनाउने छु। आजलाई भने यति नै। Thank you.